तुलसीपुर 3 अम्बासमा रहेको माध्यमिक विद्यालय प्रतापकोटले 53औं वार्षिक उत्सव एक भव्य समारोहका बीच अभिभावक भेला तथा वार्षिक उत्सव मनाएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लीलामणि बाठाको अध्यक्षतामा तथा लुम्बिनी प्रदेश सभा सदस्य धनबहादुर मास्कीको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको थियो। कार्यक्रममा प्रमुख अतिथि मास्कीले विद्यालयमा पर्खालको आवश्यकता परेपछि प्रदेश सभामा यसका लागि पहल गर्ने प्रतिबद्धता जनाउनुभयो।
यो स्कुलको भौतिक पूर्वाधार विकासको लागि, पर्खाल निर्माणको लागि प्रदेश सरकार मार्फत आवश्यक पहल गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
उक्त विद्यालयले पर्खाल निर्माणमा 25 लाख बजेट आवश्यकता रहेकोले ज्ञापन पत्र बुझाउनु भएको थियो। त्यस्तै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लीलामणि बाठाले विद्यालयको विकास र शैक्षिक स्तर अब्बल बनाउनका लागि सक्रिय रूपमा लागेको बताउनुभयो। कार्यक्रममा जनप्रेमी युवा क्लब टुनापानीका अध्यक्ष सुरज पुन, प्रेस सेन्टर दाङका सचिव दीपक बोहरा लगायतले शुभकामना मन्तव्य राख्नुभएको थियो।
पटक चाहिँ हामी उहाँहरूसँग पनि आएका थियौँ र चौथो पटक अहिले आउने अवसर मिलेको छ। यो विद्यालयमा आउँदाखेरि छुट्टै अनुभूति हुन्छ, किनभने हामीले विकटको विद्यालय भन्छौँ तुलसीपुर उपमहानगरपालिका, त्यसमा पनि प्रतापकोट, योभन्दा पनि माथि खरकोट कल्ले बल्ले पनि छन्। तर यहाँ आउँदा पनि धेरै साथी खेप्नुपर्ने स्थिति कुनै बेला थियो।
त्यस्तै विद्यालयका सहायक प्रधानाध्यापकले विद्यालयमा खेलकुदमा स्थान हासिल गर्ने विद्यार्थीहरूलाई पुरस्कार वितरण तथा विद्यार्थीहरूद्वारा नृत्य प्रस्तुत गरिएको थियो। कार्यक्रममा पूर्व विद्यालयका प्रधानाध्यापक खगेन्द्र खरेलले 50,000 राप्ती पहिचानका सञ्चालक यज्ञ बुढाले 25,000 अक्षय कोष स्थापना गर्नुभएको हो। विद्यालयका शिक्षक सुरेन्द्र बुढाको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सज्जीकरण विद्यालयकी शिक्षिका अनिमा वैद्यले गर्नुभएको थियो।